ल हेर्नलाई सबैजना आउनु है यता।
धन्यवाद।
ओहो, 2 3 4 5, 1 मिनटमा 37 पटक पुसअप हान्नु भएको छ अरे उहाँले। त्यस्तो कसैको हिम्मत छ?
विश्व कीर्तिमानका लागि चाहिँ प्रयास गरेको थिएँ। खुट्टामाथि गरेर गरिने पुसअप्समा प्लान्च पुसअप्स जसलाई भनिन्छ। साउनका 12 गते हिमालय रोडिसमा नै हामीले विश्व रेकर्डका लागि प्रयास गरेका छौँ।
अरे अरे, रोडिसमा पनि जानुभयो?
फुफुजी हो, हामीले हो तर एउटा जर्जियाका अझ जर्जियाका नागरिक जसको चाहिँ त्यसलाई म लाडियानी जीले चाहिँ 1 मिनटभित्रमा 36 सम्म चाहिँ प्लान्च पुसअप गर्नुभएको छ र उहाँको पनि हजुर उहाँको दुवै खुट्टा छैन तर पनि उहाँले एकदमै राम्रो गर्नुभएको छ यसको लागि र उहाँको नै रेकर्डलाई म
हिमालयन रोडिसमा? तोड्दै?
तोड्न चाहन्छु। पाला खुट्टा चाहिँ मेरो अलि बाङ्गो नै छ, तपाईँ जो देख्न सक्नुहुन्छ।
ए, यहाँदेखि बाँच्या होला नि, हड्डी नै बाँच्या हो कि कस्तो र?
र अब एउटा अझ एउटा अब यहाँ भए पनि अब भाँच्या भन्नाले हड्डी नै।
र नमस्कार सम्पूर्ण मौसमी टिभी युट्युब च्यानल नु फेसबुक नु हेरिकन बस्ने मनिता फुपूलाई माया गर्ने सबै दर्शक भरेहरूलाई आज पनि फेरि म आइपुगेँ लमही गाउँपालिका वडा नम्बर 8 जहरे भन्ने गाउँमा आइपुगेको छु म आज। अनि यहाँ एकजना भरे राम नारायण चौधरी भन्ने भरे चाहिँ विश्व कीर्तिमान कायम गर्ने त्यो पुसअप गरेर अरे के खुट्टाले नटेकेर हातले मात्रै पुसअप गर्नुहुन्छ अरे। त्यो सुनेर म उहाँबाट दौडिँदै दौडिँदै आछु। बाँकी उहाँकै मुखबाट सुनौँला अनि पुसअप गरे पनि हेरौँला। कार्यक्रम छोडिन कतै नजानु है। ल स्वागत छ भरे कार्यक्रममा।
नमस्ते फुफुजी, मेरो नाम चाहिँ राम नारायण चौधरी हो, उमेर चाहिँ 19 वर्ष। म चाहिँ यही वैशाखका 15 गते चाहिँ विश्व कीर्तिमानका लागि चाहिँ प्रयास गरेको थिएँ। खुट्टामाथि गरेर गरिने पुसअप्समा प्लान्च पुसअप्स जसलाई भनिन्छ,
खुट्टा नटेक्ने, हातले मात्रै नि।
हातले मात्र गरेर गरिने पुसअप्समा हामीले विश्व कीर्तिमानका लागि चाहिँ प्रयास गरेका छौँ।
विश्व कीर्तिमानमा सबभन्दा पहिला फर्स्ट को आएको थियो त्यसलाई पनि जिताउनु भयो अरे तपाईँले त नि?
हाम्रो अब आधिकारिक रूपमा चाहिँ अझ त्यसको बारेमा स्पष्ट भएको छैन, तर एउटा जर्जियाका अझ जर्जियाका नागरिक जसको चाहिँ त्यसलाई म लाडियानी जीले चाहिँ 1 मिनटभित्रमा 36 सम्म चाहिँ प्लान्च पुसअप गर्नुभएको छ र उहाँको पनि हजुर उहाँको दुवै खुट्टा छैन तर पनि उहाँले एकदमै राम्रो गर्नुभएको छ यसको लागि र उहाँको नै रेकर्डलाई म
छैन? तोड्दै?
तोड्न चाहन्छु। हामीले चाहिँ वैशाखका 15 गते चाहिँ खेलकुद कार्यक्रममा बागमती नगर पार्कमा चाहिँ हामीले रेकर्डका लागि प्रयास गरेका थियौँ र साउनका 12 गते हिमालय रोडिसमा नै हामीले विश्व रेकर्डका लागि प्रयास गरेका छौँ।
अरे अरे, रोडिसमा पनि जानुभयो?
फुफुजी हो,
हिमालयन रोडिसमा?
हामीले त्यहाँ लगभग 1 मिनटभित्रमा 37 चोटि चाहिँ गरेका थियौँ।
जजहरू खुसी भए त्यहाँ रोडिसमा जति पनि मान्छे थिए त्यहाँ अचम्मित भयो होला नि तपाईँको प्रतिभा देखेर।
त्यहाँ तपाईँले एकदमै राम्रो गर्नुभएको छ, एउटा अपाङ्ग भए तापनि चाहिँ तपाईँले यत्तिको गर्नुभएको छ, तपाईँले एउटा राम्रो सन्देश फैलाउनु भएको छ भनेर राम्रो नै हाम्रो अन्तर्वार्ता भयो म भन्न चाहन्छु। तपाईँले चेक गर्न सक्नुभयो जो बुटोलको अझ बुटोलका अडिसनमा छ, अब केही हप्तामा आउनेछ सायद त्यो भिडियो चाहिँ छैन, त्यो चाहिँ छैन।
अझै आएको छैन त्यसो भए नि त्यो भिडियो? ए ए ए त्यही त अब यस्तो शारीरिक रूपमा अलिकति अपाङ्गै त भनौँ होइन, अपाङ्ग हुनुहुने रहेछ।
खुट्टा
सानैदेखि यस्तो खुट्टा यस्तो भए हो कि एउटा खुट्टा लामो एउटा खुट्टा छोटो जस्तो रहेछ नि तपाईँको?
हजुर मेरो चाहिँ यो खुट्टा जो लेफ्ट लेग चाहिँ 2.5-3 इन्ची जति छोटो छ, प्लस मेरो दुवै खुट्टा बाङ्गिएको नै छ केही मात्रामा।
जन्मिने बेलै त्यस्तै जन्म्या रे कि पछि भयो यस्तो?
यो पछिबाट
पछि भए नि, पछि कहीँ लोटेर चोटपटक लागेर भयो कि आफै यस्तो भयो, कस्तो भयो? कति वर्षको उमेरमा यस्तो भयो?
पछि चाहिँ 7 वर्षको उमेरमा चाहिँ मेरो पहिलोचोटि खुट्टा भाँचिएको थियो।
भाँच्यो नि।
र पछिबाट चाहिँ थोरै खुट्टा कमजोर छ, तपाईँको अलि खुट्टाका हड्डीहरू नि कमजोर छ भनेर भन्नुभएको थियो डाक्टरले चाहिँ। म लगभग 10 वर्षसम्म चाहिँ म हिँड्न सक्थेँ। हो, राम्रो नै थियो, म स्कुल नै जाने गर्थेँ। पछिबाट चाहिँ अब खुट्टा नि थोरै बाङ्गिएको जस्तो भयो। र चाहिँ यो वैद्य हामी चाहिँ गुरुवासँग बनाउने गर्थ्यौँ। पहिला चाहिँ आर्थिक अवस्था पनि अलिक कमजोर भएको कारणले अस्पतालमा पनि खासै गएनौँ त्यस समयमा चाहिँ।
घरमा गुरुवा भनेको आफ्नो पुजारीलाई
यो वाला चाहिँ मतलब तपाईँको हात खुट्टा मर्किया छ वा तपाईँको केही हात खुट्टा फ्र्याक्चर भएको छ भनेपछि चाहिँ बनाउने एउटा भनौँ न जो जडीबुटीका डाक्टरहरू जस्तै हामी भनौँ, जो जडीबुटीले चाहिँ मेरो गर्नुभएको थियो।
आयुर्वेदिक जस्तो नि। ए, त्यसपछि अलि बिसेक भए जस्तो भयो।
पछिबाट चाहिँ अब धेरै नै पटक अब खुट्टाले भाँचियो प्लस खुट्टाले बाङ्गियो मेरो चाहिँ, त्यो भएर
यो कहाँनिर एकछिन हेर देखाउन मिल्दैन नि, यस्तो बाँच्या ठाउँ देखिन्न नि।
हजुर यो वाला खुट्टा चाहिँ मेरो अलि बाङ्गो नै छ, तपाईँ जो देख्न सक्नुहुन्छ।
ए यहाँदेखि बाँच्या होला नि, हड्डी नै बाँच्या हो कि कस्तो र?
र अब एउटा हजुर एउटा अब यहाँबाट नि अब भाँच्या भन्नाले हड्डी नै जो एक पटक चाहिँ यो खाले खुट्टा चाहिँ हड्डी उठि नै सकेको थियो भाँचेर नि, अझैसम्म नि यो खुट्टा बाङ्गो जस्तो नि छ। र थोरै हजुर यो चाहिँ सोझो नै छ यो खुट्टा त, हजुर यो साइडमा चाहिँ अलि बाङ्गो छ।
यतापट्टिको नि कस्तो छ? यतापट्टि त बाँच्या होइन, यहाँ माथि ठाउँतिर नि।
हो,
यस्तो मान्छेले पनि विश्व कीर्तिमान कायम गर्ने, म केही गर्छु, म केही गरेर देखाउन सक्छु भन्ने उसलाई चाहिँ भदैको साहसलाई चाहिँ म एकदम सलाम गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। अझै आगामी दिनमा पनि अझै हौसला मिलोस्, ऊर्जा मिलोस्, ताकि जीवनलाई निराशातिर जाने कुनै पनि त्यस्तो नकारात्मक सोचहरू नपलाओस्।
धन्यवाद फुपूजी,
मेरो आशीर्वाद पनि छ भदैलाई।
धन्यवाद फुपूजी।
अनि भदैको पढाइ नि कहाँसम्म भयो, कति पढ्नु भएको छ?
पढाइ चाहिँ म 11 पास गर्न सकेन, खुट्टाको समस्याले चाहिँ म 11 पास गर्न सकेन। अब पहिला पछिबाट चाहिँ मैले मास्टरको प्रमाणपत्रको लागि चाहिँ मैले काठमाडौँ गएर मास्टर ट्रेनिङ चाहिँ गरेँ।
स्कुल जान दौ भयो नि।
त्यहाँबाट प्रमाणपत्रको लागि चाहिँ मास्टर ट्रेनिङ गरेर मसँग एउटा मास्टर सर्टिफिकेट चाहिँ छ प्रमाणपत्रको बारेमा कुरा गर्दाखेरि